गाइस पनि यहाँ के गरेको अरे?
मकै पोलेको गाइस।
यहाँ भन्छ मकै पोल्ने काम हुँदैछ बहिनीले।
छिटो न, मेरो डढिसक्यो यहाँ।
ए अब खाइन्छ, अझ खानुपर्छ। बहिनी यता खुसी किन भन्दाखेरि र आजको सब्जी चाहिँ यस्तो छ है त हाम्रो, देख्न सक्नुहुन्छ हजुरले, अझ झिलिली गरिरहेको छ हामी। गाइस यो कुन च्याउ हो, खाने च्याउ हो कि नखाने च्याउ हो कि मैले टिप्दै। मम्मीको बदमास है बदमास। बहिनी उठौँ न मेरो बहिनी। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है त। र आजको भ्लग भने चाहिँ बिहानको घाँस काट्ने बेलादेखि सुरु भइसकेको छ है, भारी पुगिसकेको छ। अलिक लेट नै भयो कि अलमोस्ट 10 बजिरहेको छ आज भने। असल अलिक अल्छी भएको छु कि बिहान अलिक ढिलो उठ्न थालेको छु र बिहानको कुखुराको काम, पोल्ट्री कुखुराको चारो पानी गर्दा ओर्दा ढिलो भइहाल्छ है त। र यहाँ चराको गोठ छ, म तपाईँहरूलाई देखाउनु मन लाग्यो है। अब जुम गर्दा राम्रो भ्याउँछ कि भ्याउँदैन, यहाँ छ है त। मैले अन्डा पारेँ, मैले अन्डा पारेँ भन्दैछ हो। फेरि यहाँ चाहिँ तिनवटा कुखुरा एकैचोटि बसेछ, फेरि अन्डा पार्न लागि हेर्नु नि, तिनवटा कुखुरा एकैचोटि बसेको। ए के के गर्छ गर्छ। र फिलहाल भने चाहिँ हाम्रो खाना खाने समय भइसकेको छ। बसेछ कुकुरको हो, विशेष कुकुरको लागि बसाउनु।
होइन, मम्मीले भन्नुभयो म अचार बनाउनु।
र फिलहाल भने चाहिँ हाम्रो बिहानको खाना खाने समय भइसकेको छ हो। आजको सब्जी चाहिँ यस्तो छ है त हाम्रो भने, र प्लस दही छ, सबैजना बसेर खाइरहेको छौँ। मैले भने चाहिँ अस्ति नै हजुरलाई एउटा भ्लगमा देखाएको थिएँ कि होइन, यहाँ चाहिँ मैले मरिच रोपेको छु भनेर होइन। हेर्नु नि मरिचको पात त हरेछ, प्लस यहाँबाट मुना पलाउँदैछ है त। खुसीको दिन, खुसीको दिन भनेर है। त्यत्रो मिहिनेत गरेर रोपेको खेर गएन है। हजुरआमाले त्यत्रो मिहिनेत गरेर मलाई सिकाउनु भएको थियो म होला घर जाँदाखेरि, र त्यहाँ बिरुवा पनि त्यहाँबाट लिएर आएको थिएँ नि त मैले भने। फिलहाल भने चाहिँ 1:30 अलिक नागिसकेको छ है, र पानीहरू पनि फेरि पर्ला जस्तो भइरहेको छ। अब म चाहिँ लागेको हँसिया बोकेर कहाँ भन्दाखेरि यो रुखमा चढौँ भनेर गएको। हेर्नु नि, यसो नि घाँस त्यति त्यो चढौँ भनेको, अब हेरौँ चढ्नु। यो छ नि, यो यताटिको मैले काटेको, यताटिको बाबाले काट्नु भएको थियो हो। अब त्यो चाहिँ म चढौँ भनेको अलिकति अप्ठ्यारो छ कि त्यो चाहिँ, तर सक्छु जस्तो लागिरहेको छ। फेरि पानी पऱ्यो भने फेरि भरे चढ्नु सकिँदैन नि त। यता मम्मी यता बहिनी है, पानी दिनुहोस् मम्मी र बहिनी भएर हाम्रो गाईहरूलाई। च्याउ, यो च्याउ पलाएछ, खाइदिउँ खाइदिउँ लु।
खाने जस्तै देखिरहेन।
फर्स्ट मम्मी खाने, त्यहाँदेखि मात्रै भोलि म खाने। गाइस यो कुन च्याउ हो, खाने च्याउ हो कि नखाने च्याउ हो कि मैले टिप्दै। ऊ त्यहाँ फ्याँकिदिएँ है, डर लाग्यो कि मलाई च्याउ खानु त्यसै पनि एकदम डर लाग्छ। मम्मीको बदमास है बदमास। खोइ गरौँला टिपेको, टिप्नु नि, टिप्छ नि त, पाएको पाएछ नि त। छोरीलाई दिएको लुकाएर। योपालिको पहिलो ओपनिङ मकै बाँदरले गरेको है त, योपालि खाएको थिएन। र अहिले भने म छु हाम्रो आँपको रुखमुनि। आँप कुहिएको, खासमा चाहिँ आँप यति बेसी फलेको थियो अस्ति हो, तर के भयो भन्दाखेरि त्यो एकताल पानी खतरा पऱ्यो नि, हावा पानी खतरा आएको बेलामा चाहिँ बाङबुङ भइदियो। हुन त छ है, अन्त म जुम गरेर देखाउँछु त, छन् त छ है आँपहरू यी। बहिनी यता खुसी किन भन्दाखेरि अझ ल्याउनु भएको छ गाइस छुर्पी, मलाई पनि ल्याउनु भएको छ छुर्पी, अझ आउनु भएको छ यता होइन अझ। र म गर्दैछु हिजोको भ्लग एडिट, फेरि ल्यापटप पनि अलिक साह्रै स्लो चल्छ कि ऱ्याम कम्ती भएर। सो वेल गाइस पनि यहाँ के गरेको अरे?
मकै पोलेको गाइस।
यहाँ भन्छ मकै पोल्ने काम हुँदैछ बहिनीले।
छिटो न, मेरो डढिसक्यो यहाँ।
ए अब खाइन्छ, अझ खानुपर्छ। आधी देखाउन, आधी खानु छोरा छैन अझ घरमा? ए खासमा चाहिँ हाम्रोमा पनि बाबाले खाँदैनन् नै, जबसम्म घरको मकै चढाउँदैनन् तबसम्म अर्काकोबाट ल्याएको पनि हुन्छ नि, आफ्नो मान्छेकोबाट ल्याएको होस् अर्काकोबाट ल्याएको होस् खाँदैन नै बाबाले चाहिँ, जबसम्म घरको चढाउँदैनन् तबसम्म। त्यसरी कहाँ अरे हाङ हाङ छुर्पी पसल हौ घाँटीमा। यहाँ भनेपछि हाम्रो अझले बाछा खेलाउँदै गरेको अवस्था होइन, कति माया गर्छन् के। यो मकै चाहिँ हाम्रो घरको होइन, यो मकै चाहिँ पारीबाट आमाले ल्याइदिनु भएको थियो नि, त्यो मकै है खाँदैछौँ। हाम्रो त टाइम भएको छैन कि योपालि ढिलो ढिलो छरेर मकै, एक त गोरु नमिलेर गोरु नपाएर है जोत्नु लागि। अझ क्या करता है? कम्ती मजाले खाता है है।
र अहिले भने चाहिँ गाइस म जाँदैछु ऊ त्यहाँ मम्मी भएको ठाउँमा है, र हजुरहरूलाई देखाउँछु मम्मीले चाहिँ के गर्नुहुँदैछ भनेर होइन। मम्मी के गर्नुभएको? कस्तो दुःख लाग्दो पाराले भन्नुभयो त।
आमा अलिक सन्चो छ, अलिक बोल्ने खालको छैन हौ अहिले। दादाले भने जस्तै भित्र त म खुसी छु नि, बाहिर नदेखाएको भने जस्तै हो।
भित्र त म दुखी छु नि, बाहिर देखा।
भित्र त म अब मलाई कस्तो भएको छ मलाई मात्रै याद छ नि, अब भन्नु कसरी होइन,
कसलाई भन्नु?
कसलाई भन्नु, छोरीलाई भन्ने थिएँ नि, छोरीको इक्जाम छ भोलिदेखि।
अन्त त छोरीले फेरि टेन्सन दियो भने पढ्दिनँ।
त्यही त हो नि, हो टेन्सन भोलि रिजल्ट थाहा नआउँदै अनुहार कुचाउँछ मलाई याद छ नि, रिजल्ट पनि पाउँदैन त होला।
लगाइयो गम्बुट, भिडियो डोको, हँसिया बोकियो, पन्जा बोकियो अनि लाग्यो है त सोतर लिनको लागि, गाईको लागि है। हेर्नु नि भेन्डी बारी पनि गोड्ने बेला भएछ हो। हाम्रो कति बेसी काम छ होइन। हिजो चाहिँ बाबाहरूले चाहिँ उयो गर्नु भएको छ, म देखाउँछु त। बाबा र अजा भएर चाहिँ यहाँ माथिपट्टिको पनि गोड्नु भएको छ है अदुवा बारी, तल्लो बारी र यहाँ माथिल्लो बारी भनौँ है, दुइटा बारीमा थियो नि त अदुवा। र प्लस पल्लोपट्टिको चाहिँ अलिक टाइम लाग्छ अरे, अलिक गोड्ने बेला लाग्छ छैन भन्दै थियो बाबाले है। र हाम्रोमा कति बेसी काम छ हेर्नु नि, यो काठहरू छ, यसलाई काठहरूलाई सँगालेर राखेर एक जग्गा राख्नुपर्ने छ हो। पानीले भिजिसक्यो एक त, यता बाकल भुस त्यहाँ खोल्सामै छ, बोरामा उठाएर राखेको हो। र अहिलेको हाम्रो गाउँघरको मेन काम भनेको चाहिँ यसरी बाँदर रुङ्नु है त। हेर्नु नि मकै कस्तो दामी हुँदै आएको छ नि त हो, यस्तो दामी भइरहेको छ मकै। अब फेरि यतापट्टि जङ्गल छ, बाँदर रुङ्नु पर्छ हो। पल्लोपट्टिको त आज खायो नि त बाँदरले। जब जब सोत्तर लिन आयो तब तब पानी परिदिन्छ कि। हेर्नु नि भिज्यो अलिअलि भए पनि, हेर्नु सबै भिजेर हातहरू कम्ती भयो भने कम्ती मात्रै लगिरहेको छ सोत्तर है। देखिहाल्नु भयो हजुरले, भिजे अझ भिज्दै गयो। हेर्नु नि यस्तो छ नि हो।
कितले अहिले पर पठाइ
यो चाहिँ अस्ति ल्याइदिनु भएको थियो हाम्रो कान्छामाले चिप्स हो।
मामा लियो ल घर जा भन्नु ल।
आज भने हाम्रो घरमा घोटाला भएको छ हो मोमोमा। किन भन्दाखेरि हिजो बेलुका उब्रेको थियो 2 मक्टु मोमो, हामीले 3जनाले चार चारवटा बारेर खायौँ, 4 3 12वटा भयो।
कि र पनि मोमो त हुनु पर्थ्यो, 1600 थियो।
अलिकति थियो।
थिएन त्यस्तो।
मेरो गाडी पनि कतिवटा है अन्त आम्बो।
त्यो बिहानको दुईटा र
ओ
बिहानको दुईटा र एउटा भनेको तिनवटा।
फिलहाल चिप्स खाँदैछौँ हामी भने। बहिनी उठौँ न, मेरो बहिनी, ओ बहिनी उठौँ त, ओ उठौँ न। ए सुत्दिएको अगाएर।
अझै अहिले दुध चाहियो अरे भाइ।
अँ त्यो त अहिले चाहिँ खाँदैन कि, हेर्नु हेर्नु नि। अहिले भने चाहिँ हामी यस्तो खाँदैछौँ है त, मासु देख्छौँ हजुरले विथ अचार, मम्मी पर बनाइरहनु भएको छ है। र बहिनी यता एकदम निन्द्राले एकदमै साह्रो परेको अवस्था, र पनि खानुपर्छ है। आज पनि 9 बजिसकेको छ र भोलि भने चाहिँ हाम्रो बहिनीको इक्जाम, त्यो पनि छ साइन्स है त। र आजको सब्जी चाहिँ यस्तो छ है त हाम्रो, देख्नुहुन्छ हजुरले, अझ झिलिली गरिरहेको छ हामी भर्खर निकालेको नि त है ग्यासबाट। मासु छ हो। बहिनी अलिकति फ्रेस भएको अवस्था निन्द्राबाट। मम्मी यता हुनुहुन्छ, म यता छु, बा भने त सपना देखिसक्नु होला सायद है। र त्यो गाइस आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys है।
जति नै राति पनि मासु खाँदैन सकियो के अचम्म यस्तो।
जति नै राति पनि मासु त खानु पऱ्यो। बिरालोले पनि भर्खर खाँदैछ भात, देख्न सक्नुहुन्छ हजुरले हो। पालै पिलो कुकुर पर्खिरहेको छ बाहिर हो। आज अलिक लेट भयो क्या, आज नि हिजो र आज लेट भयो, अलिकति गाई ब्याएको छ यताउता के के गर्दा तानातुना हामी त्यो अलिकति अब त्यस्तै भइरहेको छ है त।